नेपालका लागि हरियो सुन मानिने चियाको खेती अब सङ्कटमा पर्न लागेको हो त? चिया खेतीमा निर्भर किसानको मेहनत खोलामा जान लागेको हो त? वर्षको 7 महिना इलाम, धनकुटा, पाँचथर लगायत जिल्लाका चिया खेती गर्ने किसानहरू झरी, बादल, घाम, गर्मी केही नभनी दिनरात चिया बगानमा व्यस्त हुन्छन्। चैत्र महिनादेखि कार्तिक महिनासम्मको चिया उत्पादनले आफ्नो र आफ्नो परिवारको वर्षभरिको खर्च टार्ने किसान पनि यिनै जिल्लाभित्र छन्। तर हरेक वर्ष केही न केही बहानामा ती कृषक जाँतोमा मकै पिस्दा घुन पिसिए जस्तो पिसिन्छन्। के यो भारतसँगको मात्रै व्यापार निर्भरताको परिणाम हो कि यसको अरू कारणहरू पनि केही छन्? यसका पछाडि लुकेका तिता सत्यसँग चियाको उत्पादन र व्यापारसँग जोडिएको अनेकन बाध्यता र नयाँ सम्भावनालाई पाथ अफ लर्निङको आजको भिडियोमा डिटेलमा खोजी गर्ने प्रयास गर्नेछौँ। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यस्ता जानकारीमूलक भिडियोहरू अनि समसामयिक विषयहरू आइरहेका हुन्छन्। अब मुख्य मुद्दामा जानुभन्दा पहिले थोरै चियाको इतिहास पनि बुझिहालौँ। नेपालको अर्थतन्त्रका थुप्रै आधारमध्ये कृषि पनि प्रमुख आधार हो। यसभित्र पनि चिया नेपालको सबैभन्दा महत्त्वपूर्ण नगदे बाली तथा निर्यातमुखी उद्योगहरूमध्ये एक मानिन्छ। विशेष गरी पूर्वी नेपालको इलाम, झापा, पाँचथर, धनकुटा, तेह्रथुम तथा शङ्खसभा जस्ता जिल्लाहरूमा चिया खेतीले हजारौँ किसानहरूको जीवनस्तर उकास्न ठूलो भूमिका खेलेको छ। अनि नेपाली अर्थोडक्स चियाले पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय बजारमा विशेष पहिचान बनाउन पनि थालेको छ। उचाइमा उत्पादन हुने चियाको गुणस्तर तथा जैविक सम्भावनाका कारण नेपाली चियाका स्वाद र सुगन्धका पारखीको जमात विश्व बजारमा बढ्दै गएको छ। अब नेपालमा चिया खेतीको इतिहास हेर्ने हो भने यसको सुरुवात राणा शासनकालबाट भएको पाइन्छ। सन् 1863मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीन भ्रमण गर्दा चियाको बिरुवा नेपाल ल्याएका थिए। त्यसपछि इलाम क्षेत्रमा चिया खेती सुरु गरिएको इतिहास पाइन्छ। सुरुमा सीमित क्षेत्रमा गरिएको यो खेती बिस्तारै पूर्वी पहाड क्षेत्रमा फैलिन थाल्यो। नेपालमा चिया खेती विस्तार हुनुको मुख्य कारण यहाँको हावापानी, माटो तथा हिमाली वातावरण थियो, जुन चिया कल्टिभेसनका लागि अत्यन्तै उपयुक्त मानिन्छ। इलामको उच्च पहाडी भूभाग, कुहिरोयुक्त वातावरण तथा चिसो मौसम अर्थोडक्स चिया उत्पादनका लागि निकै उत्कृष्ट क्षेत्रमध्ये एक मानिन्छ। यही कारण नेपाली अर्थोडक्स चियालाई धेरैले हिमालयन चिया भनेर पनि चिन्ने गरेका छन्। अब यो अर्थोडक्स के हो त, त्यो पनि बुझिहालौँ है त। नेपालमा मुख्य रूपमा दुई प्रकारका चिया उत्पादन हुन्छ। एउटा सिटिसी चिया, क्रस, टियर, कल र अर्थोडक्स चिया। झापा जिल्लामा मुख्यतया सिटिसी चिया उत्पादन हुन्छ, जुन चाहिँ दैनिक प्रयोगका लागि उपयुक्त हुन्छ अनि प्राय गरेर दुधवाला चियामा चाहिँ सिटिसी चियाको प्रयोग गर्ने गरिन्छ। अर्कोतर्फ अर्थोडक्स चिया उच्च गुणस्तरको प्रिमियम चिया, जुन इलाम, पाँचथर, धनकुटा लगायतका पहाडी जिल्लाहरूमा उत्पादन गरिन्छ। अर्थोडक्स चियाको अन्तर्राष्ट्रिय बजारमा उच्च माग रहेको छ र यसको मूल्य पनि तुलनात्मक रूपमा धेरै हुन्छ। विशेष गरी युरोप, अमेरिका, जापान तथा चीनका कन्ज्युमर्सले अर्ग्यानिक अर्थोडक्स चियाप्रति बढी रुचि देखाउने गरेको पाइन्छ। नेपालको चिया उद्योगले देशको ग्रामीण अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पनि पुर्याएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार आर्थिक वर्ष 2078-79मा नेपालमा चिया खेती भएको कुल क्षेत्रफल 20,237 हेक्टरभन्दा बढी रहेको थियो भने कुल उत्पादन 26,379.49 मेट्रिक टन पुगेको थियो। त्यही वर्ष चिया निर्यात 12,496.09 मेट्रिक टन पुगेको थियो भने अनि त्यही आर्थिक वर्षमा चिया निर्यातबाट नेपालले 3 अर्ब 43 करोड 71 लाख रुपियाँभन्दा बढी आर्जन गरेको तथ्याङ्कहरू पनि सार्वजनिक भएको थियो। यसले चिया उद्योग नेपालको प्रमुख कृषि निर्यात क्षेत्रमध्ये एक रहेको स्पष्ट देखाउँछ। अब नेपालमा चिया उद्योगसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हजारौँ किसान, मजदुर, ट्रान्सपोर्ट सेक्टर, प्याकेजिङ इन्डस्ट्री तथा एक्सपोर्ट बिजनेस जोडिएको छ। विशेष गरी महिला श्रमिकहरूको सहभागिता उल्लेखनीय रहेको छ। चिया बगानमा लिफ प्लकिङ भनेको चियाको पत्ता टिप्नेदेखि प्रोसेसिङ फ्याक्ट्रीसम्म महिलाहरूको ठुलो योगदान रहेको पनि पाइन्छ। यस अर्थमा चिया उद्योग केवल एक्सपोर्ट सेक्टर मात्रै नभई ग्रामीण सामाजिक संरचनाको आधार पनि बनेको छ भन्दा फरक पर्दैन। पछिल्ला केही वर्षहरूको एक्सपोर्ट डेटा हेर्ने हो भने नेपाली चिया उद्योग क्रमशः विस्तार भइरहेकै देखिन्छ। तर एक्सपोर्ट रेभिन्यू बढे पनि किसानहरूको वास्तविक आम्दानी अपेक्षा अनुसार बढ्न सकेको छैन। यसको मुख्य कारण भ्यालु चेनमा किसानहरूको बार्गेनिङ पावर कमजोर हुनु हो। त्यति मात्रै होइन, प्रोसेसिङ र ब्रान्डिङमा विदेशी तथा भारतीय व्यापारीहरूको प्रभुत्व हुनु तथा नेपालले आफ्नो ग्लोबल चिया आइडेन्टिटी निर्माण गर्न नसक्नु पनि हो। अब यस्तो राम्रो सम्भावना बोकेको चिया खेतीका पछाडि लुकेका तिता यथार्थलाई पनि कोट्याउँ। नेपालको चिया निर्यातको सबैभन्दा ठुलो बजार भारत, इन्डिया हो। हाल उपलब्ध तथ्याङ्क अनुसार नेपालको अर्थोडक्स चिया एक्सपोर्टको लगभग 88% हिस्सा भारतमा जाने गरेको पाइन्छ। भारतसँग खुल्ला सीमा, कम ट्रान्सपोर्टेसन कस्ट, पुरानो व्यापारिक सम्बन्ध तथा दार्जिलिङ चियासँग नेपाली अर्थोडक्स चियाको स्वाद मिल्ने भएकाले भारत नेपाली चिया एक्सपोर्टर्सहरूका लागि सहज बजार पनि बनेको हो। भारतले नेपालबाट ठूलो मात्रामा अर्थोडक्स चिया इम्पोर्ट गर्ने गरेको छ। केही इन्डस्ट्री एस्टिमेट्स अनुसार त सन् 2024मा भारतले नेपालबाट लगभग 15.95 मिलियन किलोग्राम चिया इम्पोर्ट गरेको थियो भन्ने पाइन्छ। तर यही भारतमाथिको अत्याधिक निर्भरता अहिले नेपाली चिया उद्योगको सबैभन्दा ठूलो कमजोरी बनेको छ। धेरै नेपाली चिया एक्सपोर्टर्स आफ्नो उत्पादन भारतमै बेच्न बाध्य छन्। अझ त्योभन्दा पनि गम्भीर कुरा के छ भने नेपालबाट भारत पुगेको धेरै अर्थोडक्स चिया दार्जिलिङ चियासँग ब्लेन्ड गरेर इन्टरनेसनल मार्केटमा बेचिने गरेको आरोप पनि लाग्दै आएको छ। यसले नेपाली चियाको आफ्नो आइडेन्टिटी कमजोर बनाएको छ। अन्तर्राष्ट्रिय बजारमा धेरै कन्ज्युमरहरूले नेपाली चिया पिइरहेका हुन्छन्, तर उनीहरूलाई त्यो चिया वास्तवमा नेपालबाट आएको हो भन्ने जानकारी समेत पनि हुँदैन। भारतीय व्यापारीहरूले नेपालको सस्तो अर्थोडक्स चिया खरिद गरेर दार्जिलिङ ब्रान्ड अन्तर्गत उच्च मूल्यमा पुनः एक्सपोर्ट गर्ने प्र्याक्टिस रहेको पनि विभिन्न अन्तर्राष्ट्रिय रिपोर्टहरूले उल्लेख गरेका छन्। यसले नेपालको चिया सेक्टरलाई दीर्घकालीन रूपमा चाहिँ ठूलो क्षति पुर्याइरहेको छ। अब यसमा पनि यदि नेपालले आफ्नै ब्रान्डिङ सिस्टम मजबुत बनाउन सकेको भए नेपाली अर्थोडक्स चिया आज विश्व बजारमा अलग प्रिमियम आइडेन्टिटीका रूपमा स्थापित हुन सक्थ्यो। तर कमजोर मार्केटिङ, इन्सफिसियन्ट इन्टरनेसनल प्रमोसन तथा गभर्मेन्ट लेभल स्ट्राटेजिक प्लानिङको अभावले यस्तो हुन सकिरहेकै छैन। फलस्वरूप अझै पनि धेरै नेपाली चिया फ्याक्ट्रिजहरू भारतीय बायर्समा निर्भर छन्। यसले प्राइस निर्धारणमा पनि नेपाली प्रोड्युसर्स कमजोर बन्न पुगेका छन्। नेपालले भारत बाहेक अन्य देशहरूमा पनि चिया एक्सपोर्ट गर्ने प्रयास त गरिरहेकै छ। अमेरिका, जर्मनी, जापान, फ्रान्स, चीन तथा मध्यपूर्वी देशहरूमा नेपाली अर्थोडक्स चियाको डिमान्ड नभएको पनि होइन। विशेष गरी चीन एमर्जिङ मार्केटको रूपमा देखिएको छ। फाइनेन्सियल टाइम्सको रिपोर्ट अनुसार चीनले नेपाली चिया खरिद उल्लेखनीय रूपमा बढाएको पाइन्छ। टिबेटियन बोर्डर रिओपन भएपछि नेपाल चाइना चिया ट्रेड तीव्र रूपमा विस्तार भएको पनि कतै कतै उल्लेख गरेको पाइएको छ। चीनले नेपाली प्रिमियम चियालाई भारतीय व्यापारीभन्दा उच्च मूल्यमा खरिद गर्न थालेको पनि उल्लेख गरिएको छ। त्यस्तै अमेरिका तथा युरोपेली बजारमा पनि अर्ग्यानिक चियाको डिमान्ड बढिरहेको छ। अब यो अझै पछिल्ला वर्षहरूमा चाहिँ हेल्दी लाइफस्टाइल तथा अर्ग्यानिक कन्जम्सन ट्रेन्ड बढेकाले नेपाली हाई अल्टिट्युड अर्थोडक्स टीले प्रिमियम मार्केट प्राप्त गर्ने सम्भावना पनि उच्च रहेको छ। तर विडम्बना भनौँ या अवसर, नेपाल भूपरिवेष्टित ल्यान्डलक कन्ट्री यो भएकाले तेस्रो देशमा हुने निर्यातका लागि भारतको ट्रान्जिट प्रणालीमा अत्याधिक निर्भर रहनुपर्छ। यही कारण नेपाल भारतबीच भएका व्यापार तथा ट्रान्जिट सम्झौताहरू नेपाली चिया निर्यातको भविष्य निर्धारण गर्ने महत्त्वपूर्ण तत्त्व पनि बनेका छन्। नेपाल र भारतबीच लामो समयदेखि ट्रेड एन्ड ट्रान्जिट ट्रिटी मार्फत व्यापारिक सम्बन्ध सञ्चालन हुँदै आएको छ, जसलाई विभिन्न समयमा संशोधन गर्दै लैजाने पनि गरिएको छ। हुन त 2014 पछि भएको सुधारले नेपाललाई भारतको भूमि प्रयोग गरेर तेस्रो देशमा वस्तु निर्यात गर्न अझ सहज बनाउने उद्देश्य राखेको त थियो। यस अन्तर्गत नेपालले भारतीय बन्दरगाहहरू जस्तै कलकत्ता, हाल्दिया प्रयोग गरेर युरोप, अमेरिका, जापान तथा अन्य अन्तर्राष्ट्रिय बजारमा वस्तु निर्यात गर्न सक्ने व्यवस्था पनि गरिएको थियो। यो व्यवस्था Nepal India Inter Governmental Committee IGC on Trade and Transit कर्पोरेसनको बैठकपछि गरिएको निर्णयको परिणाम थियो। यसलाई लेटर अफ एक्सचेन्ज मार्फत औपचारिक रूप पनि दिएको थियो। यस सम्झौताको मुख्य उद्देश्य नेपाललाई अन्तर्राष्ट्रिय बजारमा सहज पहुँच दिलाउनु भए पनि व्यावहारिक रूपमा नेपाल अझै पनि भारतकै लोजिस्टिक सिस्टम, कस्टम प्रोसेस र रेगुलेटरी फ्रेमवर्कमा निर्भर रहन बाध्य छ। यही कारण नेपाली चिया जस्ता निर्यातमुखी उत्पादनहरू भारतको नीति परिवर्तनबाट प्रत्यक्ष रूपमा प्रभावित हुने गरेका छन्। उदाहरणका लागि नेपाली अर्थोडक्स चिया भारत हुँदै तेस्रो देशमा निर्यात हुँदा पनि भारतको कस्टम क्लियरेन्स, टेस्टिङ प्रोसिजर तथा प्याकेजिङ नियमहरू लागू हुने भएकाले लागत बढ्ने, समय ढिलो हुने तथा व्यापारिक जोखिम उच्च हुने अवस्था सृजना हुन्छ। नेपालको चिया निर्यात संरचनामा यो व्यवस्था अत्यन्तै महत्त्वपूर्ण भए पनि व्यवहारमा यसको प्रभाव सीमित देखिन्छ, किनभने धेरैजसो नेपाली चिया भारतमै बिक्री हुन्छ र त्यहीँबाट तेस्रो देशमा रिएक्सपोर्ट गरिन्छ। यस प्रक्रियामा नेपाली चिया भारतीय ब्रान्ड अन्तर्गत पुनः बजारमा जान्छ, जसले नेपालले पाउनुपर्ने ब्रान्डिङ भ्यालु र एक्सपोर्ट आइडेन्टिटी कमजोर बनाउँछ। यसले नेपालको दीर्घकालीन एक्सपोर्ट कम्पिटेटिभनेसमा पनि चुनौती सृजना गरेको छ। यसै सन्दर्भमा नेपाल सरकारको Trade and Export Promotion Centre TEPC तथा नेसनल चिया तथा कफी डेभलपमेन्ट बोर्डले प्रकाशित गरेको नीति तथा सम्झौताहरूले पनि नेपाल भारत ट्रान्जिट व्यवस्था नेपालको तेस्रो देश व्यापारका लागि अत्यावश्यक भएको उल्लेख गरेका छन्। तर भारतमाथिको अत्याधिक निर्भरता घटाउन नेपालले अल्टरनेटिभ ट्रान्जिट रुट तथा डाइरेक्ट सिपिङ एसेस विस्तार गर्नुपर्ने आवश्यकता स्पष्ट रूपमा देखिन्छ, जुन कुरामा नेपाल सरकार कानमा तेल हालेर बसेको महसुस गरेको छु। यसरी हेर्दा नेपाल भारत व्यापार तथा ट्रान्जिट सम्झौता नेपाली चिया उद्योगको लागि अवसर र चुनौती दुवै हो। एकातर्फ यसले नेपाललाई समुद्रसम्म पहुँच दिलाएर विश्व बजारमा प्रवेशको ढोका खोल्छ भने अर्कोतर्फ भारतमाथिको स्ट्रक्चरल डिपेन्डेन्सीले नेपालको निर्यात स्वतन्त्रता सीमित बनाएको छ। यही कारण नेपाली चिया उद्योगको भविष्य केवल उत्पादन वृद्धिमा होइन, बरु कूटनीतिक व्यापार डाइभर्सिफिकेसन र ट्रान्जिट अटोनोमीमा पनि निर्भर रहेको देखिन्छ। तर नेपाली चिया इन्डस्ट्रीले केवल बजार समस्या मात्रै होइन, पोलिसी र रेगुलेटरी समस्या पनि भोगिरहेको छ। सन् 2026मा मात्रै भारत सरकारले इम्पोर्टेड चियामाथि नयाँ क्वालिटी टेस्टिङ पोलिसी लागू गरिदियो। यस पोलिसी अनुसार भारत प्रवेश गर्ने प्रत्येक चियाको कन्साइनमेन्टको ल्याबोरेटरी टेस्टिङ अनिवार्य बनाइएको थियो। पहिले एउटै स्याम्पलको आधारमा धेरै कन्साइनमेन्टहरू क्लियर हुने व्यवस्था भए पनि अहिले प्रत्येक ट्रक वा कन्साइनमेन्टको छुट्टा छुट्टै टेस्टिङ गर्नुपर्ने भएको थियो। यो पोलिसीलाई नेपाल सरकार र भारत सरकार बीचको एउटा छलफलबाट चाहिँ अहिलेका लागि त हटाइएको छ, तर पनि यस्ता समस्याहरू भविष्यमा आउँदैनन् भन्न चाहिँ सकिँदैन। अब यस पोलिसीले एक्सपोर्टर्सहरूमाथि चाहिँ ठुलो आर्थिक भार थप्ने गरेको पाइयो। प्रत्येक कन्साइनमेन्टको टेस्टिङ कस्ट करिब चाहिँ इन्डियन रुपिज 11,500सम्म पुग्न सक्ने बताइएको थियो। साथै रिपोर्ट आउन पनि 15 दिनसम्म लाग्न सक्ने। यस अवधिमा चिया ट्रकमा अथवा वायर हाउसमा रोकिनुपर्ने भएकाले additional storage cost, transportation delay तथा वर्किङ क्यापिटल ब्लकेज जस्ता समस्याहरू पनि सृजना हुन सक्थ्यो। चिया भनेको क्वालिटी सेन्सिटिभ प्रडक्ट भएकाले लामो समय वायर हाउसमा राख्दा यसको फ्रेसनेस तथा क्वालिटीमा पनि असर पर्न सक्छ। यसले एक्सपोर्ट रिस्क अझै बढाएको छ। भारतीय चिया इन्डस्ट्रीले चाहिँ लो क्वालिटी इम्पोर्टेड चियाले डोमेस्टिक मार्केट प्रभावित भएको भन्दै यस्तो पोलिसी लागू गर्न दबाब दिएको बताइएको थियो। विशेष गरी पेस्टिसाइड रेसिड्यू तथा फुड सेफ्टी स्ट्यान्डर्ड सम्बन्धी कन्सर्न उठाइएको छ। यदि कुनै कन्साइनमेन्ट टेस्टिङमा फेल भयो भने पुनः टेस्टिङ कस्ट लाग्ने, कन्साइनमेन्ट कन्फिस्केट हुने वा पूर्ण रूपमा रिजेक्ट हुने सम्भावना हुन्छ। यसले नेपाली चिया एक्सपोर्टर्सहरूलाई ठुलो फाइनेन्सियल अनसर्टेनिटीमा पनि धकेलेको थियो। क्लाइमेट चेन्ज पनि नेपाली चिया इन्डस्ट्रीका लागि एकदमै दीर्घकालीन चुनौतीको रूपमा रहेको छ। नेपालमा जलवायु परिवर्तनको असर चिया क्वालिटी तथा प्रोडक्टिभिटीमा देखिन थालेको छ। अर्थोडक्स चिया विशेष क्लाइमेट कन्डिसनमा मात्रै राम्रो उत्पादन हुने भएकाले क्लाइमेट इन्स्टेबिलिटीले भविष्यमा चिया इन्डस्ट्रीलाई गम्भीर असर पार्न सक्छ। यसका अतिरिक्त नेपाली चिया इन्डस्ट्रीमा प्रोसेसिङ टेक्नोलोजी लिमिटेसन पनि ठुलो समस्या हो। धेरै चिया फ्याक्ट्री अझै पनि मोडर्न टेक्नोलोजीबाट पूर्ण रूपमा सुसज्जित छैनन्। इन्टरनेसनल स्ट्यान्डर्ड प्याकेजिङ, ब्रान्डिङ तथा क्वालिटी सर्टिफिकेसनको अभावले नेपाली चियाले विश्व बजारमा एक्सपेक्टेड प्राइस पनि पाउन सकिरहेकै छैन। अर्ग्यानिक सर्टिफिकेसन, रेसिड्यू टेस्टिङ तथा एक्सपोर्ट डकुमेन्टेसन पनि महँगो भएकाले साना साना चिया प्रड्युसरहरूलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष प्रवेश गर्न कठिनाइ भइरहेको छन्। अब यस्ता धेरै चुनौती हुँदाहुँदै पनि नेपाली चिया इन्डस्ट्रीको भविष्य पूर्ण रूपमा नकारात्मक भने छैन। वास्तवमा अहिले विश्व बजारमा प्रिमियम अर्ग्यानिक चियाको डिमान्ड लगातार बढिरहेकै छ। मानिसहरू हेल्दी लाइफस्टाइलतर्फ आकर्षित भइरहेका छन्। केमिकल फ्री तथा हाई अल्टिट्युड चियाको पपुलारिटी बढ्दै गएको छ। नेपालको अर्थोडक्स चिया यिनै विशेषताहरूका कारण भविष्यमा विश्व बजारमा अझै महत्त्वपूर्ण स्थान हासिल गर्न सक्छन्। नेपालले यदि ब्रान्डिङ, प्याकेजिङ तथा इन्टरनेसनल मार्केटिङमा रणनैतिक लगानी गर्यो भने नेपाली चियाले दार्जिलिङ चियाले जस्तो इन्टरनेसनल रिकग्नेसन प्राप्त गर्न सक्छ। नेपाली चियालाई पनि छिट्टै जियोग्राफिकल इन्डिकेसन GI सहित ग्लोबल मार्केटमा प्रमोट गर्न सके इन्टरनेसनल कन्ज्युमर्समा स्ट्रङ आइडेन्टिटी बनाउन सकिन्छ। अहिले विश्वभर स्पेसालिटी चिया कल्चर विस्तार भइरहेको छ। युरोप, अमेरिका, जापान तथा साउथ कोरिया जस्ता बजारहरूमा त आर्टिसनल चिया तथा बुटिक चिया सपको पनि ट्रेन्ड बढिरहेको छ। नेपाली अर्थोडक्स चिया यस्तो निच मार्केटका लागि उपयुक्त उत्पादन मानिन्छ। अनि अर्को प्रमुख सम्भावना भनेको चिया टुरिज्म पनि हो। इलामको हरियाली, चिया बगान तथा हिमाली दृश्यले डोमेस्टिक तथा इन्टरनेसनल टुरिस्टलाई पनि आकर्षित गर्ने गरेको छ। यो पनि एउटा आम्दानीको प्रमुख स्रोत बन्न सक्छ। अन्तिममा यसो हेर्ने हो भने चियालाई कृषि मात्रै नभएर नेपालको ग्रामीण अर्थतन्त्र, विदेशी मुद्रा आर्जन गर्ने, रोजगारी सृजना तथा राष्ट्रिय पहिचानसँग प्रत्यक्ष रूपमा जोड्न सकिन्छ। पछिल्ला वर्षहरूमा एक्सपोर्ट रेभिन्यू बढे पनि भारतमाथिको अत्याधिक निर्भरता, विक ब्रान्डिङ, ट्रेड बेरियर तथा क्लाइमेट रिस्कले यसको दीर्घकालीन स्थायित्वमाथि चाहिँ प्रश्न उठाइरहेको छ। अब नेपालले केवल भारतमाथि मात्रै निर्भर नभएर चाइना, युरोप, अमेरिका तथा मिडल इस्ट जस्ता नयाँ बजारहरूमा पनि विस्तार गर्नु आवश्यक छ। यदि नेपाल सरकारले लङ टर्म चिया पोलिसी निर्माण गर्ने, इन्टरनेसनल ब्रान्डिङमा लगानी गर्ने, फार्मर्सलाई टेक्निकल सपोर्ट दिने, अर्ग्यानिक सर्टिफिकेसन सहज बनाउने तथा डाइरेक्ट एक्सपोर्ट च्यानल विकास गर्ने हो भने नेपाली अर्थोडक्स चिया भविष्यमा विश्व बजारको प्रिमियम ब्रान्ड बन्न सक्ने पूर्ण सम्भावना रहेको छ। नेपालको पहाडी भूगोल, प्राकृतिक वातावरण तथा अर्थोडक्स चियाको युनिक फ्लेभर नै नेपालको सबैभन्दा ठुलो शक्ति हो। अब आवश्यकता केवल स्ट्राटेजिक प्लानिङ, मार्केट डाइभर्सिफिकेसन तथा स्ट्रङ नेसनल ब्रान्डिङको हो। समग्रमा तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? यदि मन पर्यो भने यो सामग्री धेरैभन्दा धेरैलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।